नमस्कार आदरणीय दर्शक मित्रहरू, आज हामीहरू सालीनदी जाँदैछौँ। साली नदीमा हामीहरूले के कस्ता कुराहरू गर्नेछौँ ती सबै कुराहरू हजुरहरूलाई यो भ्लगको माध्यमद्वारा हजुरहरूलाई बताउने नै छु।
हेलो, हामीहरू ठ्याक्क साली नदीको मन्दिर अगाडिपट्टि आइसकेका छौँ है।
हामीहरू गोम्बुदेखि करिब 20 किलोमिटर टाढा साली नदीको माधव नारायण मन्दिर दर्शन गर्नको लागि आज शनिबारको दिन हामीहरू गइरहेका थियौँ।
मन्दिरमा अति दिव्य भिडभाडको अवस्था चलिराखेको स्थिति छ। यहाँ आनन्दले सामग्रीहरू किनबेच सबै दर्शन गर्ने भक्तजनहरू अत्यधिक धेरै मात्रामा हुनुहुन्छ आज है।
यसो हजुरहरूको लागि पनि केही भिडियोहरू प्रस्तुति गरौँ भन्ने सोच विचार लागेको कारणले गर्दा
माधव नारायणको मेला यहाँ अत्यन्त लागिरहेको अवस्था छ।
यो भ्लग प्रस्तुत गरिरहेको छु।
श्रद्धालु भक्तजनहरू, आज हामी माधव नारायण मेलामा उपस्थित भइसकेका छौँ। यहाँ धेरैभन्दा धेरै भक्तजनहरूको आगमन भइसकेको स्थिति हजुरहरूलाई मैले देखाइरहेको छु। अहिले एउटा नयाँ चिज बनेको रहेछ पारिपट्टि, भगवान माधव नारायणको पछाडिपट्टि त्यो बनाएको रहेछ है। अति राम्रो अवस्था देखिरहेको स्थिति छ। हेर्नुहोस् यहाँ माथितिर भक्तजनहरू अत्यन्त धेरै मात्रामा यहाँ उपस्थित भइसक्नु भएको छ।
हजुर, ठिक छ,
के छ खबर? कस्तो छ साली नदी घुमाइ?
राम्रो छ,
कतिको रमाइलो भएको छ?
धेरै रमाइलो छ।
हो,
हो।
हामी पनि आज साली नदी घुमफिर मेलामा छौँ है, हाम्रो परिवार। हेलो हेलो दर्शकहरू, आज हामी साली नदीमा आएको अत्यन्त धेरै व्यक्तिहरू यहाँ देखभेट भइराख्नु भएको अवस्था छ है। यी साली नदी मेलाको अवस्था टक्क हामीहरू देखाइराखेका छौँ। ठ्याक्क मेला स्थानतर्फ अगाडि बढिराखेका छौँ।
साली नदी मेला
मेला स्थानमा छोरो के छ मेलामा, के छ भन त?
ठिक छ,
कतिको रमाइलो लागिरहेछ?
धेरै धेरै रमाइलो लाग्छ।
मोमो कतिको रमाइलो लागिरहेछ? रमाइलो लाह? हामीहरू आनन्दले घुमिरहेका छौँ है। हेलो हेलो बबाजु,
हेलो हेलो बाबा,
के खबर?
ठिक छ।
हामी आज कहाँ आएका हौँ?
साली नदी आएका हौँ।
साली नदी आएका हौँ। दर्शक मित्रहरू, हामीहरू अहिले साली नदीमा यो विशेष मेलाको ठाउँमा आइरहेका छौँ। अब हामी मेला क्षेत्र प्रवेश गर्न लागिरहेका छौँ। मेलामा अत्यन्त किसिमका धेरैभन्दा धेरै व्यक्तिहरू यहाँहरू उपस्थित देखिरहेका छौँ। आज हामीहरू साली नदी घुमफिर गर्नको लागि यहाँ उपस्थित भइरहेको अवस्थामा साली नदी मेला विशेष कार्यक्रम है, आज अलिकति भिडभाड जस्तो अवस्था देखिरहेको स्थिति छ। हजुरहरू पनि हेर्न सक्नुहुन्छ। आज पल पलका कुराहरू म हजुरहरूलाई अपडेट गराउनेछु है त। दर्शक मित्रहरू, आज म माधव नारायण भगवानको सम्पूर्ण किसिमको जानकारीहरू हजुरहरू सामुन्ने राखिरहेको छु। धेरैभन्दा धेरै दर्शकहरू यहाँ उपस्थित भइसक्नु भएको अवस्था हजुरहरूले देखि नै सक्नुभएको छ। धेरैभन्दा धेरै दर्शक मित्रहरू यहाँ उपस्थित हुनुहुन्छ। माधव नारायण मन्दिरको प्राङ्गणमा हामीहरू उपस्थित भएका छौँ। धेरैभन्दा धेरै भक्तजनहरू हेर्नुहोस् त, स्वस्थ भनेको मेला भनेको यही नै हो है। हामी माधव नारायण मन्दिरको प्राङ्गणमा हामीहरू छौँ। धेरैभन्दा धेरै जय जय धेरैभन्दा धेरै दर्शक मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको अवस्था छ। हेर्नु त, खुट्टो टेक्ने ठाउँ पनि यहाँ देखिराखेको छैन। यहाँ स्नान गर्ने दर्शनार्थीहरू आनन्दले स्नान गरिराख्नु भएको अवस्था छ। ल हजुर पनि आउनुहुन्छ। ल माधव नारायण की जय। ल यहाँ हाम्रो दिदी आइपुग्नु भएको छ। के छ दिदी, कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम।
रमाइलो लागिरहेछ एकदम। ल यहाँ अब यहाँ नदीमा हजुरहरूलाई देखाउन गइराखेको छु है। हेर्नुहोस्, नदीमा स्नान गर्ने दर्शनार्थीहरू अत्यधिक धेरै मात्रामा हुनुभएको अवस्था छ है। अहिले यो पारिपट्टि यो चाहिँ अलि नयाँ संरचना देखिराखेको स्थिति छ। हेर्नुहोस् त।
समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूको ग्रुप यहाँ अहिले धुपबत्ती गर्ने क्रममा सबैजना धुपबत्तीमा मग्न भएर धुपबत्ती बालिराख्नु भएको अवस्था छ। सबैजना यहाँ धुपबत्ती गर्ने, आरती गर्ने, माधव नारायण भगवानको आरतीमा सरिक भइराख्नु भएको छ। हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ। यहाँ जल अर्पण पश्चात माधव नारायण भगवानको आरतीमा सबैजना सरिक हुनुभएको छ। यहाँ हाम्रो दिदी धुपबत्ती गर्दै हुनुहुन्छ। हाम्रो आमा छोरा यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँ दिदी, हाम्रो दाईहरू टक्क यहाँ सबैजना आरती गर्ने अवस्थामा हुनुहुन्छ। ओम आराति पार्थिव गो रजः पितुर प्रायो राम विहिति वह सदा खुसी प्रियति। त्यसै गरी हजुरहरू सामान्य म मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ, हामीहरू यहाँ दर्शन गरिराखेका अवस्थामा छौँ है। आनन्दले आज सालीनदी स्नान पश्चात हामीहरू जल तर्पण आदि कर्म गरिसके पश्चात आनन्दले घुमफिरका कुराहरूमा लागिरहेका छौँ है। हाम्रो टोली जति सबै यहाँ हुनुहुन्छ है। हाम्रो टोली जय, हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ सबैजना। जय होस्। माधव नारायण भगवान। टोलीको 11 जना छौँ त, आउनु चाहिँ आउनु, छुट्नु होला।
डल्ला डुल्ली चाहिँ अलिक पछाडि अगाडि आउनु के आएन यहाँ।
ओ पपासु डल्लो
अर्को डल्ला डुल्ली छ पछाडितिर।
माधव नारायण भगवानको। हामी अहिले गोमाको कुटीमा छौँ है। छोरो गोमाको कुटीमा आएका हो है।
हजुर,
हामी ठ्याक्क पञ्चमहालक्ष्मी मन्दिर पुग्दैछौँ। पञ्चमहालक्ष्मी मन्दिरको ओह्रालो खोलाको किनारमा हामी आइपुगेका छौँ है। हामीहरूको टोली हो यो, एकदम दमदार टोली छ। जम्मू टोली, जम्मू। पञ्चमहालक्ष्मी मन्दिरको गेटबाट हामी प्रवेश गऱ्यौँ। पप्पासु यता हेरिस्यो ल, तिमी कहाँ आएको नि?
म यहाँ मन्दिर।
कहाँ, कुन मन्दिर आएको?
महालक्ष्मी मन्दिर घुम्न आए। यस्तो उकालो रहेछ बाटो, माघमा पनि यस्तो गर्मी हुँदो रहेछ, पसिनाले खै भिजिसक्यो।
हामी साँखु पञ्चमहालक्ष्मी मन्दिरको विशाल घन्टी हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। यो यज्ञ मण्डप,
जी भगवान, के गर्दा आइसिन्छ भगवान?
विभिन्न किसिमका तरकारीहरू लगाउने ठाउँ,
हामी घन्टी बजाउन जाने भगवान।
यो विशाल मन्दिर ओम श्री पञ्चमहालक्ष्मी मन्दिर लेखेको यही मन्दिर हो है। आज हाम्रो विशेष टोली यहाँ आएका छौँ। धेरैभन्दा धेरै भक्तजनहरू हुनुहुन्छ। त्यसैमा हाम्रो यो टोली बास छुट्यौ तिमी यहाँ टोली, टोलीहरू को छ कि ल हाम्रो दिदी ल हो। किन फाल्दै होला त्यो बोतल सबै।
ल ए बोल त छोरा,
हेर्न हेर्न।
के छ खबर?
ठिक छ।
हजुर कहाँ आउनुभएको आज?
मन्दिरमा।
कुन मन्दिर हो?
भगवानको मन्दिरमा।
पञ्चमहाल।
बेलुका आफ्नो फोटो नदेखिएला है, हेर्नु सबैले। कस्तो लागिरहेछ भन्नु?
एकदमै मजा, फर्स्ट क्लास।
कान्छी कस्तो लाग्यो? दिदी?
धेरै रमाइलो, धेरै रमाइलो।
दिदीको के छ?
ए मलाई धेरै रमाइलो, आजसम्म आइपुगेको।
एकदम धेरै रमाइलो छ।
भिनाजु ठिक छ?
ठिक छ, ठिक छ।
हाम्रो दाइ के छ?
ए एकदम मजा छ।
पप्पासु के छ?
ठिक छ।
कस्तो लागिरहेछ?
राम्रो लागेको।
हाम्रो जय दिदीलाई के छ?
एकदम राम्रो छ। जन्मेर नटेकिया दिन टेक्न पाइयो, नटेकिया ठाउँ।
गुरुआमा के छ? ठिक छ? मेरो एकदम ठिक छ। पप्पासुजी ल हिँड हिँड हिँड।
यो खोल्यो।
खोल्ने नि छोरा।
एउटा फोन आएर चाहिँ उठाउँ है।
कस्तो राम्रो है, टक्क राम्रो। हाम्रो छोरोको चकचक हो है यो चाहिँ।
भयो।
हामी साँखुको माथि गुफाभित्र प्रवेश गर्दैछौँ। यो गुफाको दृश्य हो है। छेउछाउमा पानीहरू हिँडिराखेको अवस्था छ।
सबै पुराना पुराना चिजहरू सबै बनाएको, बनाएको मान्छेहरू पैसा लिन बनाएको।
ल दिदी, एउटा भाइरल सायरीको आवश्यकता देखियो आज यहाँ। ल।
अहिले त कहाँ आउँछ त नि?
ल फ्याट्टै जुन चलिया छ त्यो सायरी फ्याट्टै लाएर ल। ल।
साउनमा काम लाग्दैन भनी फालेका थियौ जानी जानी, साउनमा काम लाग्दैन भनी फालेका थियौ जानी जानी, चैतमा खोजी खोजी बालिएको त्यही काठको घारो हुँ म, चैतमा खोजी खोजी बालिएको त्यही काठको घारो हुँ म।
भयो। ल दिदी, एउटा गीत जाओस्। ल हजुरको पालो अब। ल ल गीत गीत गीत।
मबाट केही आउन्न।
आउँछ होला।
अघिल्लो मम्मीले भन्नुहुन्छ युट्युबमा हाल्दा केही
ल कान्छी के भन्नु छ जेठीले?
केही नै छैन।
के भयो, तिमीले के सुनाउँछौ?
आमाको सायरी राम्रो छ
हँ?
ए राम्रो छ, राम्रो छ, आमाको सायरी एकदम राम्रो छ।
ल दाइले के सुनाउने?
मैले के सुनाउनु?
ल भन्नुहोस् न, भन्नुहोस्, गुफा कस्तो लाग्यो?
गुफा ठिक राम्रै लाग्यो।
राम्रो लाग्यो? अहिले नराम्रो छ भन्दै हुनुहुन्थ्यो त।
राम्रो लाग्यो, बनोट गरेको रहेछ।
हजुर हजुर हजुर। दाइ के छ, चस्मा ढलक्क लाएर बस्नु के?
दाइले चस्मा ढलक्क लाएर कालो चस्मा लाएर नदेखा कि गुफा चाहिँ खोल्चाको मासेर गुफा बनाएको रहेछ।
हजुर हजुर।
को सायरी एकदम मन परेको
हो, आमाको प्रशंसा धेरैजना भइसक्यो। ल यहाँ हाम्रो यहाँ जोडी हुनुहुन्छ यहाँ। ए जोडी भन्ने एउटै रुखमा आनन्दले। ल ढुकुरको जस्तो जोडी।
एकजनाको पोल खोलिन बाँकी।
हो ल के छ दिदी? ल भन्नु।
ल भनौँ कि
ल
यता टोली चाहिँ उतापट्टि।
ल ल ल ल के छ भिनाजु?
ठिक छ, रमाइलो छ।
रमाइलो छ नि?
एकदम रमाइलो छ।
के छ गुरुआमा?
मेरो खुट्टा दुखिसक्यो।
कति खुट्टा दुख्या? पप्पा छु के छ तिम्रो?
ठिक छ।
कहाँ जान लागेका हो? कहाँ जान लागेको हो तिमी?
जङ्गलतिर।
सरस्वती मैया दिष्टा अनि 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 हो, thank you भयो।